जब आन्दोलनकारी प्रदर्शनकारीहरूले भित्र तोडफोड गर्ने सामानहरू लिएर आउने, त्यहाँ त कस्तोसम्म अवस्था थियो भने माथि छतमा फलिराखेको कुमिन्डोधरि चोरेर लगिराखेको अवस्था थियो।
कुबिन्डो।
कुमिन्डो सुरुकै दिनबाट उहाँहरू आजित भइसक्नु भएको थियो होइन। उहाँहरूले चाहेको आन्दोलन त्यो थिएन नि त, आन्दोलनको स्वरूप नै परिवर्तन भएको हो कि अबको देशलाई समृद्ध र सुशासन लिएर आउनको लागि हामी जस्तै युवाहरू अगाडि बढ्नुपर्छ र बढ्छ पनि। उनीहरूलाई आक्रोशित बनाएर माहौललाई बिगार्ने अथवा एकजनालाई मात्र त्यतिखेर केही भइदिएको भए हाम्रो लागि सबैभन्दा ठुलो नोक्सानी त्यो हुन्थ्यो कि।
अब 21औं शताब्दीको पनि एक चौथाइ त हामीले भोगिसक्यो। 2025मा हामी छौँ होइन। यो अवस्थामा आएर सङ्गठन चाहिँदैन, देश बनाउनको लागि सबै स्वतन्त्र भएर बस्नुपर्छ भन्ने खालको बहसले अर्थ राख्ला र?
जति पनि पार्टीका ब्यानरहरू र झन्डाहरू छन् त्यो सबै झन्डाहरू चाहिँ आफ्नो ठाउँबाट हटाउँ। यो आक्रोश चाहिँ आक्रोश हो, तर त्यो आक्रोशलाई नियन्त्रण गर्न नसकेको नतिजा चाहिँ हो।
हामीले भोगेको जम्मा अस्ति भर्खरै 65-63को आन्दोलनपछि संविधान लेख्ने बेलामा संविधान सभाको निर्वाचन ताका देखेको विवाद, त्यो बेलाको त्यति बेलाको हिंसा अहिले पनि मस्तिष्कमा छ। दुई दुईचोटि संविधान सभाको निर्वाचन भएपछि मात्रै 8 वर्ष लगाएर बल्ल संविधान लेखियो। त्यति धेरै मतभेदहरू थिए। अब 6 महिनापछि हुने निर्वाचनमा सही तरिकाले सेफ ल्यान्ड भएरै 6 महिनापछि निर्वाचन हुन्छ भन्नेमा तपाईँ त ढुक्क हुनुहुन्छ, तर त्यसको सजिलै पछिल्लो घटनाक्रम या हिजो अस्तिका इतिहासहरू हेर्ने हो भने त्यति सहज देखिँदैन भू राजनीतिक परिवेशको हिसाबले पनि। नालीबेली पडकास्ट। छोटो समयमै केन्द्रीय सत्ता नै परिवर्तन हुने गरेर भएको यो पछिल्लो आन्दोलनको विषयमा आज हामी कुराकानी गर्दैछौँ। जेनजेड समूहले गरेको यो आन्दोलन पछिको अबको यात्रा कस्तो हुनुपर्छ र काठमाडौँ लगायत देशैभर र विशेष गरी चितवनमा मङ्गलबार आन्दोलनको दिनमा के के भएको थियो, यही विषयमा कुराकानी गर्नको लागि मसँग यति बेला स्टुडियोमा हुनुहुन्छ बेटर चितवनका संस्थापक इन्जिनियर सागर कार्की। सागरजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
ठिक छ।
एकदमै।
यस्तो अवस्था आयो कि कहाँबाट सुरु गर्ने, बोल्ने कि नबोल्ने, अथवा बोलिहाल्दाखेरि कतै आफैलाई पो क्षति हुन्छ कि आफ्नो विचार स्वतन्त्र रूपले राख्दाखेरि भन्नेसम्मको अवस्था आयो मङ्गलबार बुधबारसम्म। अब बिस्तारै फेरि रिफर्ममा सबैजना फर्किँदैछौँ। आन्दोलनको आह्वानको दोस्रो दिन मङ्गलबार के भनेर यहाँहरू उपस्थित हुनुभएको थियो चितवनको 24 कोटीमा?
मङ्गलबार खासमा हाम्रो प्रोटेस्ट जुन हामीले शान्तिपूर्ण तरिकाले गर्ने भनेर भनेका थियौँ, हाम्रो योजना भनेको सेप्टेम्बर 8 अर्थात् भाद्र 23 को लागि मात्रै थियो र त्यसपछि पनि हामी लामो रनमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले एकदमै शान्तिपूर्ण तरिकाले प्रोटेस्ट गर्ने भन्ने खालको योजना थियो। किनभने आजको दिनसम्म हामीले जति पनि अभियानहरूको नेतृत्व गरेका छौँ, कुनै पनि यो अभियानहरूमा हामीले यो खालको, यो त विध्वंस जस्तै थियो नि त, त्यो खालको स्वरूपलाई हामीले कहिले पनि रुचाएनौँ। हामी सृजनात्मक तरिकाले अगाडि बढ्न चाहिराखेको युवाहरूको जमात हो। र त्यो दिन पहिलो दिनको आन्दोलन सकिसकेपछि दोस्रो दिनको आन्दोलनमा के गर्ने भन्ने विषयमा कार्यक्रम समापन भइसकेपछि हामी बैठक बस्ने भन्ने थियो। तर पहिलो दिन नै यति भयानक अवस्था त्यहाँ सिर्जना भयो, भयावह अवस्था सिर्जना भयो, झन् चितवनभन्दा पनि बाहिर देशमा जुन खालको अवस्थाहरू सिर्जना भयो त्यसले गर्दा फेरि एउटा त्रासको माहौल सिर्जना भएको थियो। त्यसपछिको अवस्थामा हामीले जुन युवा भाइ बहिनीहरू हामीसँग जोडिनु भएको थियो उहाँहरूको सुरक्षाको लागि पनि अब त्यो प्रकृतिको आन्दोलन चाहिँ हामीले गर्न आवश्यक छैन है, अथवा हाम्रो आन्दोलनको स्वरूपलाई परिवर्तन गर्नुपर्छ है, अथवा हामी यदि प्रोटेस्टमा गइहाल्यौँ भने पनि सबैभन्दा पहिला आफू जोगिने, आफ्ना भाइ बहिनीहरू जोगिने र त्यहाँ सहभागी हुने जति पनि युवा साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि संयमित रहन चाहिँ सचेत गराउनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य थियो। तर 24 कोटी जुन दोस्रो दिनको कुरा गर्नुभयो, 24 कोटी आयो, 24 कोटी आउँदै गर्दाखेरि त्यहाँ सुरुमा पिसफुल्ली नै मुभमेन्टहरू भइराखेको थियो र म त्यो दिन अलग किसिमको भूमिकामा थिएँ होइन। चितवन अपडेटको सम्पादक भएको नाताले मैले त्यहाँ भइराखेका अवस्थाहरूको कभरेज पनि गर्नुपर्छ, सँगसँगै त्यसरी म अगाडि बढ्दै गर्दाखेरि म प्रहरीसँग पनि नजिक हुन सक्थेँ, म आन्दोलनकारीहरूसँग पनि नजिक हुन सक्थेँ। त्यो अवस्थामा मैले भाइ बहिनीहरूलाई अझ बढी सुरक्षित बनाउन सक्छु भन्ने लागेर म त्यो हिसाबले अगाडि बढिराखेको थिएँ। करिब त्यस्तै 11:30-12 बजे हुनुपर्छ होइन, एक हुल 24 कोटीतिर उता बजारतिरको साइडबाट एक हुल आयो। उनीहरू यसरी आए, होइन, त्यो त्यहाँ जुन शान्तिपूर्ण माहौल थियो त्यो माहौल एकैछिनमा परिणत भयो, एकैछिनमा परिवर्तनै भयो होइन। त्यो भइसकेपछि अवस्था अलिक जटिल हुँदै गयो अनि हामीले थोरै त्यहाँ माहौललाई अलिकति शान्त बनाउने होइन, त्यो आक्रोशलाई थोरै नियन्त्रण गर्ने प्रयास गऱ्यौँ। तर भिडमा त्यो गर्नु मूर्खता रहेछ, किनभने जब पानीका बोतलहरू ट्राफिक प्रहरीहरूको माथि बर्साउन थालियो त्यतिखेर हामीले अनुरोध गऱ्यौँ, ट्राफिक प्रहरी स्वयंले पानी बाँडिराखेको थियो आन्दोलनकारीहरूको लागि होइन। अनि उहाँहरू त हामीलाई सहयोग गर्न खोजिरहनु भएको थियो नि त, उहाँहरूसँग हाम्रो के दुश्मनी छ र? छैन नि त। अनि रोक्न खोज्यौँ तर हामीमाथि नै आक्रमण हुन्छ कि भन्ने खालको अवस्था सिर्जना भयो। त्यसपछि होइन, पहिला सुरुमा आफू पनि सुरक्षित हुनुपर्छ अनि त्यसपछि मात्रै हाम्रा संरचनाहरू सुरक्षित गर्न सकिन्छ भन्ने उद्देश्यले हामी संयमतापूर्वक होइन उहाँहरूले के कसरी गरिरहनु भएको छ त्यो हेर्न बाहेक हामीसँग अरू कुनै उपाय थिएन। अगाडि बढ्दै गयौँ, बढ्दै जाँदा फेरि पछाडि पछाडि कस्तो खालको स्वरूप सिर्जना भइसकेको छ हामीले अत्तो पत्तो केही पनि पाएनौँ।
तपाईँहरू 24 कोटीबाट त्यसपछि कता लाग्नुभयो?
24 कोटीबाट हामी सिधै यो ट्राफिक प्रहरी कार्यालय हुँदै ट्राफिक प्रहरी कार्यालय हुँदै मालपोत पुग्यौँ। मालपोत पुगेर थोरै म चाहिँ विश्राम लिएँ, किनभने अलि धेरै अगाडिदेखिको दौडधुप थियो, खुट्टा पनि दुखिराखेको थियो। भिड सिधै जिल्ला प्रशासन कार्यालय पुग्यो र जिल्ला प्रशासन कार्यालय पुगेपछि सुरुमा त्यस्तो एकदमै जटिल अवस्था भने थिएन, तर बिस्तारै त्यहाँका प्रहरी सायद सुरक्षाकर्मीहरूले पनि भिडलाई त्यति धेरै रोकेको जस्तो चाहिँ मैले महसुस गरिनँ। उहाँहरू त्यहाँका जुन कर्मचारी हुनुहुन्छ उहाँहरूलाई सुरक्षित गराउने र त्यहाँको संरचनालाई सुरक्षित गराउने ध्यानमै हुनुहुन्थ्यो र म आफै पनि जिल्ला प्रशासन कार्यालयभित्र प्रवेश गरेको थिएँ र उहाँहरू एकदमै संयमित हुनुहुन्थ्यो। त्यो अवस्थामा हामीले उहाँहरूमाथि जाइ लाग्नुपर्ने अवस्था थिएन र पनि चारैतिरबाट प्रदर्शनकारीहरूले चाहिँ जुन खालको आक्रमणहरू सुरु गर्नुभयो त्यसले माहौल बिग्रियो र बिस्तारै एकदमै मैले अपेक्षा पनि नगरेको, कल्पना पनि नगरेका दृश्यहरू घटे होइन। जस्तै कार्यालयभित्रका सिलिन्डर, ग्यास सिलिन्डरहरू लिएर आइए, एक ठाउँमा जम्मा गरिए होइन, र सहरी सघनभित्र 4वटा सिलिन्डर ग्यास त्यतिखेर आगजनी गरेर पड्काइयो। त्यसपछि अन्य त्यहाँ क्वार्टरमा रहेका घरहरू पनि, क्वार्टरहरू पनि असुरक्षित हुने अवस्था आयो र त्यतिखेर म आफै पनि प्रशासनभित्र थिएँ र जसोतसो साथीहरूलाई अनुरोध गरेर आन्दोलनकारीहरूलाई रोकेर म पर्खाल लागेर बाहिर निस्किएँ र बाहिर गइसकेपछि केही समय म त्यहाँ एक ठाउँमा सुरक्षित ठाउँमा आराम गर्न थालेँ, किनभने भित्र जुन अश्रु ग्यासहरू थियो त्यसले गर्दाखेरि अलिक आफैलाई पनि समस्या परिराखेको थियो। र जब आन्दोलनकारी प्रदर्शनकारीहरूले भित्र तोडफोड गर्ने सामानहरू लिएर आउने, त्यहाँ त कस्तोसम्म अवस्था थियो भने माथि छतमा फलिराखेको कुमिन्डोधरि चोरेर लगिराखेको अवस्था थियो, कुमिन्डो।
कुबिन्डो।
अनि त्यहाँ काम गर्ने कर्मचारीले बिचरा दुःख गरेर पालिराखेको कुखुराधरि होइन घाँटीमा समातेर उनीहरू घरतिर हिँडिराखेको अवस्था थियो। उनीहरू हामीले जुन पहिलो दिन आह्वान गरेका युवा साथीहरू हुनुहुन्थ्यो नि होइन, ती युवा साथीहरू होइनन्। उनीहरू कुन नियतले त्यहाँ आए होइन, त्यो नियत हामीले बुझ्न सकेनौँ र प्रश्न हुन्थ्यो उनीहरू त्यहाँ त्यो खालको यो विध्वंस सिर्जना गर्नका लागि मात्र आइराखेका थिए भन्ने कुरा प्रष्ट देखिन्थ्यो। र अधिकांश चिनेका भाइ बहिनीहरू परेबाट हेरिराखेका थिए। आक्रोश थियो सबैमा होइन, सबैमा त्यो रिस थियो। यत्रो वर्षसम्म देशलाई यो अवस्थामा पुर्याउने हाम्रा नेताहरू प्रतिको जुन आक्रोश छ त्यो आक्रोश देखिराखेको थियो। तर त्यो आक्रोश बिचरा बेजोवान चिजहरूमाथि चाहिँ पोख्नेसम्मको कमजोर मानसिकता भएका युवाहरू हामी छैनौँ र मलाई विश्वास छ सचेत युवाले त्यो गरेको होइन।
अब अहिले केन्द्रमा पनि एउटा के बहस सुरु भएको छ भने यो जेनजीको आन्दोलन चाहिँ अपहरणमा पर्यो, कसैले हाइज्याक गरिदियो र त्यसको जस लिनको लागि अहिले तछाड मछाड छ। यो विषयमा पछि बहस पनि गरौँला, अहिले हामी त्यतातिर धेरै बहस चाहिँ नगरौँ। भनेको त्यो दिन मङ्गलबार दिउँसोबाटै अपहरण भएको हो जेनजीको आन्दोलन भन्न मिल्छ?
जुन हिसाबले हामीले जिल्ला प्रशासन कार्यालयलाई पत्र बुझाएका थियौँ हाम्रो यो जेनजीको आन्दोलन चितवनको लागि, यसलाई हामीले अर्गनाइज बनाउने प्रयास गरेका थियौँ, क्रिएटिभ बनाउने प्रयास गरेका थियौँ। हामीसँग जोडिनुभएका थुप्रै साथीहरू हुनुहुन्छ। हामीले हाम्रो नेटवर्कमा, मेरो नेटवर्कमा, मेरो सर्कलमा भएका भाइ बहिनीहरूलाई जुटाएर एक किसिमको तयारी गरिराखेको अवस्था थियो। त्यसपछि भाइबर ग्रुप पनि रहेछ जहाँ करिब 200-250 जति साथीहरू जोडिनु भएको रहेछ, जसको नेतृत्व हाम्रो आशिष भाइले गरिरहनु भएको थियो होइन। त्यसै गरी वाट्सएप समूह पनि रहेछ, मलाई नाम याद भएसम्म सन्दीप भाइ हुनुहुन्थ्यो होइन। लगायत थुप्रै त्यस्ता साना साना समूहको नेतृत्व गर्नुभएका भाइ बहिनीहरू हुनुहुन्थ्यो हजुर।
जेनजीकै।
अनि हामी त्योभन्दा अगाडि सेप्टेम्बर 7 र सेप्टेम्बर 6 होइन। 2 दिन कन्टिन्युसली उहाँहरूसँग बैठकमा बसिराखेका छौँ, छलफलमा बसिराखेका छौँ र हामीले एउटा फर्मेट बनाएका थियौँ होइन, कति बजे के गर्ने अनि कसरी अगाडि बढ्ने, कसरी समापन गर्ने र यो जुन खबरदारी पत्र कसरी बुझाउने लगायतका विषयहरूमा हाम्रो एउटा राम्रो तयारी थियो भनौँ न। र माहौल पनि राम्रै थियो। करिब हामी 9:30 बजे जम्मा भयो। 9 बजे अगाडि नै हामी जस एक अर्काले तयारी सुरु गरिसकेको अवस्था थियो। 9 बजे 9:30 बजेतिर त्यहाँ धेरै जसो जम्मा भइसकेका थियौँ र 10 बजे सुरु गर्ने अनि 11:30 बजे सक्ने, विरोध पत्र बुझाउने भन्ने खालको तयारी भइराखेको थियो। अनि त्यो चाहिँ किन आवश्यक थियो भने हाम्रो लागि हामीलाई विश्वास गरेर यति साना भाइ बहिनीहरू आउनु भएको थियो होइन, र तिनका पनि भाइ बहिनीहरू त्यहाँ उपस्थित थिए। उनीहरू सबैको सुरक्षाको जिम्मेवारी त हाम्रो हो नि त होइन। उनीहरूलाई आक्रोशित बनाएर माहौललाई बिगार्ने अथवा एकजनालाई मात्र त्यतिखेर केही भइदिएको भए हाम्रो लागि सबैभन्दा ठुलो नोक्सानी त्यो हुन्थ्यो कि मान्छेको ज्यान जतिको ठुलो, अझ त्यो युवाको ज्यान जतिको ठुलो।
जस्तो 12 बजेबाट कर्फ्यू जारी गर्ने भनेर चितवनको प्रमुख जिल्ला अधिकारीज्यूले विज्ञप्ति जारी गर्नुभयो, नोटिस जारी गर्नुभएको थियो। त्यसभन्दा अगाडि लगभग 10:30 11को हाराहारीमा चितवनका मुख्य पार्टीहरूका कार्यालयहरू जलाउन सुरु भइसकेको थियो।
हजुर
कृष्णपुरको एमाले पार्टी कार्यालय, त्यसपछि कृष्णपुरमै रहेको माओवादी पार्टी कार्यालय र कमलनगरमा रहेको कङ्ग्रेसको पार्टी कार्यालय तोडफोडको सुरुवात भइसकेको थियो। त्यो खबर यहाँहरूले थाहा पाइरहँदाखेरि चाहिँ यहाँहरूको आन्तरिक ग्रुप च्याटहरूमा सर्कुलेसन कसरी गर्नुभयो र सुरक्षाको लागि जेनजी समूहलाई चाहिँ कसरी आह्वान गर्नुभयो यहाँहरूले?
हजुर। सुरुको दिन नै जब हामीले कार्यक्रम समापन गऱ्यौँ तब केही समूह भनौँ न, किनभने उहाँहरूको जुन स्वभाव थियो होइन, उहाँहरूले जसरी त्यो प्रदर्शनमा उपस्थिति जनाउनु भएको थियो त्यसले गर्दाखेरि नै हामीले शङ्का गर्नुपर्ने ठाउँ थियो। उहाँहरूले भिडलाई अन्त्य मोडिदिनु भयो होइन। अनि हामीले रोक्ने प्रयास गऱ्यौँ।
त्यो भिड मोड्ने बेलामा चाहिँ के थियो, उहाँहरूले लगाउने नारा अथवा भन्ने कुराहरू के थियो?
त्यो नाराहरू त अब एकदमै फरक फरक किसिमका नाराहरू थिए होइन। अब धेरै जसो व्यक्तिलाई नै तोकेर होइन, जस्तै अब केपी चोर देश छोड जस्ता नाराहरू, त्यो मात्रै होइन कि एकदमै अराजक किसिमका होइन, त्यहाँ मान्छेहरू के के बोलिराखेका थिए होइन, म आफैलाई पनि सुन्दाखेरि पनि अप्ठ्यारो लागिराखेको थियो।
को थिए त्यस्तो मान्छेहरू चाहिँ बढी जसो?
ठ्याक्कै मैले व्यक्तिगत रूपमा उहाँहरूलाई चिनिनँ, किनभने म त्यहाँ अधिकांश मान्छेहरूलाई चिन्दिनँ थिएँ होइन, र मेरो नजिकको भाइ बहिनीहरू हामीसँग समन्वय गरिरहनुभएका भाइ बहिनीहरूलाई मात्र मैले चिन्थेँ। उहाँहरूलाई मैले व्यक्तिगत रूपमा चिनेको छैन, सायद उहाँहरूले पनि मलाई चिन्नु भएको छैन होला होइन, त्यही भएर पनि हाम्रो कुरा सुन्नु भएन होइन। र मैले अघि एउटा कुरा जोड्न खोजेको थिएँ, त्यतिखेर हामीले सुरुवात गर्दै गर्दाखेरि केही युवाहरू अलिक पर बसेर हेरिरहनु भएको थियो। हामीले उहाँहरूलाई बोलाउने क्रममा मैले एकजना बहिनीलाई पनि बोलाएको थिएँ। अनि उहाँले के भन्नुभयो होइन, होइन म मम्मीसँग आएको छु, म यहाँ सुरक्षित छु भन्नुभयो कि। भनेको अभिभावकको पनि त्यहाँ सहभागिता त थियो, छोरी त्यहाँ उपस्थित हुनुपर्छ भन्ने उहाँलाई लागेको थियो, तर डर पनि थियो नि त। अनि त्यो युवाहरू जो भित्र डर चाहिँ छ त्यही पनि मेरो सहभागिता हुनुपर्छ है भन्ने खालको मानसिकता बोकेर आउनु भएको छ, उहाँहरूको सुरक्षा पनि हाम्रो लागि एकदमै चुनौतीको विषय थियो। तर भिड चाहिँ कस्तो हुँदो रहेछ भने त्यो माहौल एउटा बनिसकेपछि त्यो जता गयो त्यतैतिर भिड जाने रहेछ होइन। हामीले रोक्ने प्रयास गऱ्यौँ, रोक्न सकेनौँ। र यो पहिलो दिनको कुरा हो, हजुरले अघि कुरा गर्नुभएको दोस्रो दिनको कुरा हो।
दोस्रो दिनको हो।
र हामीलाई यो हुन्छ है भन्ने खालको जानकारी पहिल्यै आइसकेको थियो होइन। हामीले के गर्यौँ भने सबैभन्दा पहिला जति पनि पार्टीका ब्यानरहरू र झन्डाहरू छन् त्यो सबै झन्डाहरू चाहिँ आफ्नो ठाउँबाट हटाउँ होइन। जस्तै मैले मेरो वडाबाट त्यहाँ हाइवेमा परेका जति पनि पार्टी कार्यालयहरू छन् सबको झन्डा हटाएँ होइन, सबैको बोर्डहरू आफै चढेर हटाइयो होइन। र त्यो हुँदाखेरि तपाईँले ख्याल गर्नुभयो कि भएन होइन, वार्ड नम्बर 7 मा त्यस्तो पार्टीका कार्यालयहरू कुनै पनि जलेनन् कि, किनभने मान्छेको नेचर कस्तो हुँदो रहेछ भने अलिकति इन्ड्युस हुन्छ कि, केही चिजले उक्साइहाल्यो भने ठ्याक्कै त्यो गरिहाल्ने होइन। त्यो बोर्ड मात्रै देखेर उक्सिन सक्ने सम्भावना धेरै थियो, हामीले त्यो हटायौँ। तर वडा कार्यालयमा आगै लगाउँछन्सम्म चाहिँ हामी तोडफोडसम्म होला भन्ने खालको थियो, तर आगै लगाउँछन्सम्म भन्ने कुरा चाहिँ हामी त्यति धेरै मतलब विश्वास गरिराखेको अवस्था थिएन, जस कारणले गर्दाखेरि त्यतातिर हामीले ध्यान दिन सकेनौँ। जानकारी सचेत चाहिँ गराउने काम भएको हो, यो सम्भावना छ है, हुनसक्छ है भन्ने कुराहरू त्यो चाहिँ भएन। तर जस्तै अब अरू पार्टी कार्यालयहरू जलाउँछन् भन्ने खालका हल्लाहरू त फैलिसकेका थिए नि त। त्यो अवस्थामा हामीले पार्टी कार्यालयहरूलाई जानकारी गराएर सकभर आफ्नो पार्टीको झन्डा हटाएर राष्ट्रको झन्डा राखिदिनुहोस् भन्ने खालको अनुरोध गरेका थियौँ। र जहाँसम्म मलाई याद छ रासोपाबाट उहाँहरूले आफ्नो बोर्डहरू हटाउने काम होइन, रासोपाको झन्डाहरू हटाउने कामहरू गर्नुभयो। र एमाले पार्टी कार्यालय तोडफोड हुँदै गर्दाखेरि भिडियोमा पनि देख्न सकिन्छ होइन, त्यहाँ चाहिँ त्यस्तो पूर्व तयारी भएको चाहिँ मैले महसुस गरिनँ। र सम्भवतः धेरै ठाउँमा अलिकति इन्ड्युस भएर मान्छेहरूले चाहिँ आगजनी गरेको अवस्था चाहिँ देख्न सकिन्छ।
अब एक थरीको तर्क के पनि छ भने यो आन्दोलनमा यो त भइहाल्छ नि, अलिअलि हिंसा हुने विध्वंस हुने त भइहाल्छ नि भन्ने खालको तर्क पनि एक थरीको छ। तर जुन रूपले देशैभरि र चितवनमा पनि सरकारी कार्यालयहरू र कतिपय प्राइभेट फर्महरू, व्यावसायिक प्रतिष्ठानहरू र केही निजी घरहरू पनि आगजनीमा परे, तोडफोडमा परे। साँच्चीकै यो जेनजीले कल्पना गरेको भन्दा त त्यो धेरै परेकै कुरा भयो, तपाईँसँग रिलेटेड पनि होइन। तर मैले तपाईँसँग सोध्न खोजेको के आन्दोलन सबै यही स्वरूपको भयो भने मात्र सफल हुँदो रहेछ के हुनु पर्दो रहेछ?
होइन, म चाहिँ मान्दिनँ है, थोरै समय लाग्ला तर कति कुराहरू आफू संयमित भएर पनि गर्न सकिन्छ। र होला छिट्टो रिजल्ट चाहिएको छ भने यो खालको आवश्यकता होला, तर त्यो छिट्टो ल्याएको रिजल्ट दिगो हुन्छ कि हुँदैन त, त्यो चिज पनि हामीले विचार गर्नु पर्यो नि त होइन। महानगरपालिका जलाउनु त्यो जस्तो आपराधिक मानसिकता केही पनि होइन, त्यो त हाम्रो सम्पत्ति हो नि त होइन। म मेरो वडा कार्यालय अगाडि भइराखेको अवस्थामा मेरो वडा कार्यालय जलाउन कोही आउँछ भने सबैभन्दा अगाडि चाहिँ उनीहरूको अगाडि चाहिँ रोक्नलाई, उनीहरूलाई रोक्नको लागि म उभिन्छु होला कि, किनकि त्यो मेरो प्रोपर्टी पनि हो होइन। त्यसमा त हाम्रो पनि अधिकार छ नि त। सार्वजनिक सम्पत्तिहरू किन जलाउने, उनीहरूको के दोष छ? मैले मान्छेहरूलाई यतिसम्म देखेको छु, कार्यालय तोडफोड गरेर कुर्सीहरू बाहिर लिएर आएर त्यो कुर्सीलाई बाइकमा हालेर घर लगिराखेको पनि देखेको छु कि। त्यो त आपराधिक मानसिकता होइन र होइन। युवाहरू आफै चोर हुने, आफै सचेत नहुने हो भने हामीले कस्तो नेता डिजर्भ गर्छौँ त? हामीले डिजर्भ गर्ने नेता त फेरि पहिलाको जस्तै हो होइन। पहिला आफू परिवर्तन हुनु पर्यो नि त देश परिवर्तन गर्नको लागि।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसक्नु भएपछि झन् बढी उग्रता र तोडफोडको घटनाहरू त्यहाँबाट सुरु हुन थाल्यो। चितवनमा पनि त्यो क्रम देखियो। लगभग 5:30 बजीसम्म केही नभएको महानगर अगाडिकै भाटभटेनी 5:30 5:45 को हाराहारीमा तोडफोड भएको छ। अरू केही व्यक्तिका घरहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भरतपुरमै रहेको घर र अरू केही स्थानहरूमा साँझ पख तोडफोड भएको छ। त्यति बेलासम्म यहाँहरू त्यो आन्दोलनमै हुनुहुन्थ्यो कि फर्किसक्नु भएको थियो?
होइन, हामी साँझसम्मै थियौँ र धेरै साथीहरू त सहभागी पनि हुनुभएको थिएन दोस्रो दिनको आन्दोलनमा होइन, किनभने सुरुकै दिनबाट उहाँहरू आजित भइसक्नु भएको थियो होइन। उहाँहरूले चाहेको आन्दोलन त्यो थिएन नि त, आन्दोलनको स्वरूप नै परिवर्तन भएको हो कि है। र म चाहिँ फिल्डमै थिएँ, केही भाइ बहिनीहरू फिल्डमै हुनुहुन्थ्यो होइन। र
महानगरमा धेरै पटक प्रहरीले र नगर प्रहरी र महानगरले पनि फर्काउने प्रयास पनि गर्यो, केही तोडफोड भयो, गेटभन्दा बाहिर धेरैचोटि फर्काएको छ र अन्तिम समयमा पछि आगलागी भयो। यो घटनाक्रममा तपाईँ त्यही प्रत्यक्ष हुनुहुन्थ्यो कि पछि कसैबाट थाहा पाउनुभयो?
महानगरमा जलाउँदै गर्दाखेरि म जिल्ला प्रशासन कार्यालयमा थिएँ र जिल्ला प्रशासन कार्यालय जल्दै गर्दाखेरि नै सायद महानगरपालिका जलाइएको हुनुपर्छ, त्यो समूह फरक हो जस्तो मलाई लाग्छ होइन। किनभने जब जिल्ला प्रशासन कार्यालय जलाएर प्रदर्शनकारीहरू फर्किँदै थिए नि, त्यही बिचमा मैले महानगर जलेको भन्ने खबर पाएको थिएँ र महानगर जल्यो भन्ने सुन्ने बित्तिकै यति नमजा लाग्यो। म सिधै त्यहाँबाट महानगरपालिकातिर निस्किएँ र बिच बाटोमा फेरि यो कृषि कार्यालयहरू, अदालतका जुन त्यो बस्ने ठाउँहरू छ त्यो ठाउँहरू लगायतको ठाउँहरू फेरि गाडीहरू जलाइराखेको अवस्था थियो। म एकछिन त्यतातिर पनि त्यो फोटोहरू लिनको लागि चाहिँ व्यस्त भएँ र त्यसपछि म फर्केर सिधै महानगरपालिका गएँ र म पुग्दाखेरि त्यो जलेको ठाउँबाट तातो तातो फलाम टिपेर लिएर जाने मान्छेहरू त्यहाँ मैले देखिराखेको थिएँ र जलिसकेको अवस्था थियो। हामीले के गर्न सक्ने खालको अवस्था भने थिएन।
जो तोडफोड र जलाउनमा अग्रसर थिए नि, उनीहरूले बोलेको कुरा सुन्दाखेरि या उनीहरूको अभिव्यक्ति सुन्दाखेरि चाहिँ अहिले के आकलन या विश्लेषण गर्न सकिन्छ? व्यक्तिगत रिस थियो त्यो या संस्थागत रूपमा या साँच्चीकै जनताको फ्रस्ट्रेसन थियो या कोही व्यक्तिप्रतिको फ्रस्ट्रेसनको कारणले र उहाँहरूले प्रतिनिधित्व गरेको सार्वजनिक संस्थाहरूको माथिको आक्रमण थियो, के थियो, कसरी विश्लेषण गर्न सकिन्छ होला?
त्यो ठ्याक्कै भन्न सकिँदैन। किन पनि भन्न सकिँदैन भने म आफैभित्र त आक्रोश थियो होइन, मलाई पनि त रिस उठिराखेको थियो नि त देशलाई यत्रो समयसम्म होइन, जुन खालको यो शक्ति होइन, पावर र पोजिसनको मिसयुज गरेर नेताहरूले लुटिराखे, मलाई पनि मभित्र पनि आक्रोश थियो। तर त्यो आक्रोशलाई कन्ट्रोल गर्न नसक्नु त्यो एउटा गल्ती हो जस्तो मलाई लाग्छ। र धेरैजना जो आन्दोलनमा भित्र छिर्नु भएको छ अधिकांश एकदमै यङ हुनुहुन्छ, उहाँहरूलाई सही के गलत के भन्ने पनि थाहा नहोला होइन। कतिजनाले त यसको नतिजा के हुन्छ भन्ने कुरा थाहा नपाएर पनि गर्नुभएको छ है, जानी नजानी गरिरहनु भएको छ। बिस्तारै रियलाइज हुँदै जाला यो गलत हो भन्ने कुरा होइन। तर उक्साउने मान्छेहरू पनि थिए, कसैले त्यहाँ रोक्ने प्रयास पनि गरेको थिएन कि होइन। जस्तै 10-12
आफू पछाडि बसेर फ्रन्टको मान्छेलाई चाहिँ जलाइदिए, तोडफोड गरिदिए, हानिदिए भन्ने खालको मान्छे नि थिए।
त्यस्ता खालका मान्छेहरू पनि थिए होइन। कोही चाहिँ कस्तो भने अलिकति यो कन्टेन्टको लागि, फोटोको लागि, भिडियोको लागि अरूलाई उक्साउने मान्छेहरू पनि थिए होइन। र कोही चाहिँ अलिकति समझदार खालका मान्छेहरू पनि थिए होइन। र त्यहाँ मैले जुन खालको अभ्यास मैले देखेँ, म चाहिँ के भन्छु भने मलाई लागेको, आफूलाई लागेको यो आक्रोश चाहिँ आक्रोश हो, तर त्यो आक्रोशलाई नियन्त्रण गर्न नसकेको नतिजा चाहिँ हो होइन। र सबैजनाले अपराधै गर्नुभयो भनेर चाहिँ म भन्दिनँ फेरि होइन। कतिजना किनभने गल्तीवश अन्जानवश पनि भएका छन् नि त।
अब जस्तो के गरे सुरज, जस्तो परिवर्तनका लागि हरेक युवा कालखण्डमा आन्दोलन हुन्छ नि, विद्रोह हुन्छ नि, चाहे त्यो 7 सालमा क्रान्ति गरेका कतिपय दिवंगत भइसक्नुभएका हाम्रा जिजुबुवा हजुरबुवाहरूको उमेर होस्, अथवा 47 सालमा आन्दोलन गरिराख्नुभएका काकाहरू हुन्, अथवा 62-63मा एउटा व्यवस्थाको विरुद्धमा आन्दोलनमा सडकमा उत्रिएको हाम्रो जस्तो पुस्ता नै किन्नुहोस्। र अहिले जेनजीले गरेको आन्दोलनको पनि यो असन्तुष्टि आन्दोलन गर्नु भनेको नागरिकको सर्वोच्च अधिकारमध्येको एउटा पक्ष पनि हो। सामाजिक सञ्जालमा अहिले जे देखिएको छ नि, एक समूहले पवित्र कामको लागि आन्दोलनको आह्वान गर्नुभयो, शान्तिपूर्ण आन्दोलनको आह्वान गर्नुभयो, तर अधिकांश मानिसहरू चोरी, लुटपाट होइन, अहिले समाचार आइराखेको छ जिम्मेवार पार्टीका पदाधिकारीहरू नै तोडफोडमा लागेका छन्, त्यो पनि वडा कार्यालय, स्थानीय तह। ठिक छ, सिंहदरबारसँग अर्को आपत्ति अर्को विपत्ति होला, त्यो अर्को बहस गरौँला, तर आफ्नै दैलोको सिंहदरबार, वडा कार्यालय, नगरपालिका र तिनका सवारी साधनहरू, त्यहाँ काम गर्नुपर्ने फोहोर उठाउने गाडीहरू त्यसरी नष्ट गरिएका छन् र सामान गौरवका साथमा बोकेर फेसबुक लाइभ नै गरेर, कतिले सेल्फी भिडियो नै लिएर आफ्नै अकाउन्टबाट पोस्ट गरेर छ्याप छ्याप्दै चोरेका छन् र तिनीहरू सार्वजनिक भइराखेका छन्। हामी सबैको चेतना स्तर के, हामीले केन्द्रीय नेतालाई त गाली गऱ्यौँ, हामी सबैको चेतना स्तर चाहिँ त्योभन्दा माथि नउठेको बहुमतको चेतना चाहिँ त्यही मात्र रहेछ भन्ने अहिले फिल हुन्छ। मलाई फिल भएको कुरा चाहिँ मैले तपाईँलाई सेयर गरेको।
अभियसली त्यो त त्यसमा शङ्का गर्ने कुनै ठाउँ छ जस्तो मलाई लाग्दैन होइन। किनभने एउटा सबै नागरिकले गर्ने त्यो होइन है। अब तोडफोड भयो यताउता ठिकै छ, तर कुनै पनि जटिल संवेदनशील अवस्थालाई अवसरको रूपमा लिनु भनेको त्यो राम्रो होइन नि त होइन। उहाँहरूले जे गर्नुभएको छ अब जानेर गर्नुभयो या नजानेर गर्नुभयो, तर त्यो गलत चाहिँ गर्नुभयो है। अब कसै
अब मेरो प्रश्न, अब त्यही चेतना स्तरमा अर्को कुनै छुट्टै अहिले भइराखेको व्यवस्थाभन्दा फरक व्यवस्था ल्याउँदाखेरि चाहिँ मान्छेले राम्रो प्रगति गर्छ, एयरपोर्टहरू खाली हुन्छन्, इन्टरनेसनल टर्मिनल खाली हुन्छ, मान्छे स्वदेशमै बस्छन्, रोजगारी सिर्जना हुन्छ, हामीले चाहेको जस्तो सुशासन हुन्छ या हामीले चाहेको जस्तो नेतृत्व आउँछ भनेर भन्ने ठाउँ रह्यो त?
छ किन नहुने होइन। किनभने ती मान्छेहरू सक्रिय हुने समय भनेकै त्यस्तै बेलामा मात्रै हो है। अरू बेलामा कर्म गर्ने बेलामा कर्म गर्न चाहने अथवा कर्म गर्न रुचाउने मान्छेहरू पनि छन् नि त, हामी छैनौँ र होइन। हामी जस्तो युवाहरू धेरै हुनुहुन्छ नि त, र उहाँहरूमा हाम्रो आशा छ, विश्वास छ, भरोसा पनि छ। अबको देशलाई समृद्ध र सुशासन लिएर आउनको लागि हामी जस्तै युवाहरू अगाडि बढ्नुपर्छ र बढ्छ पनि।
अब म अर्को प्रसङ्गमा लाग्छु। जब मङ्गलबार सेनाले 10 बजेबाट सुरक्षाको जिम्मा लिने भनेपछि राष्ट्रपतिले विज्ञप्ति जारी गर्नुभयो नयाँ सरकार गठनका लागि पहल गर्नको लागि। अझै तत्कालका लागि त जङ्गी अड्डाबाटै आएको थियो, नेतृत्वको लागि तपाईँहरू आउनुहोला भन्ने भयो। त्यसपछि जेनजी समूहले डिस्कोर्डमा डिस्कस गरिराखेको थियो, छलफल गरिराखेको थियो।
चितवनको प्रतिनिधित्व के भयो त्यो बेलामा
होइन, हामी पनि जेनजी त्यो डिस्कोर्डमा हामी बसिराखेका थियौँ होइन, सुनिराखेका थियौँ।
त्यो डिस्कसमा?
र कति कुराहरू के हुन्छ भने म पनि जेनजीको प्रतिनिधित्व गर्दै जान्छु है भन्दै आफै अगाडि आउनु अलिकति अस्वाभाविक हुनसक्छ। र यो माहौल चितवनमा भन्दा पनि काठमाडौँमा अलि बढी संवेदनशील थियो नि त। अनि जुन खालको माग हामीले राखेका थियौँ त्यही मागमा उहाँहरू छलफल गरिरहनु भएको थियो होइन। त्यो भएको भएर भिड बढाउनलाई मात्रै किन अगाडि बढ्ने होइन, आवश्यकता पऱ्यो भने त जानुपर्ने हो, तर हाम्रै मागहरू उहाँहरूले सम्बोधन गर्न खोजिरहनु भएको छ भने हामी एकजना मात्रै भए पनि किन भिड बढी भइदिने त नि होइन। त्यो सोचेर चाहिँ हामीले कुनै पनि किसिमको प्रतिक्रिया त्यहाँ दिएनौँ होइन। र हाम्रो माग स्पष्ट रूपमा हामीले जिल्ला प्रशासन कार्यालय पनि बुझाएका थियौँ र उहाँहरूले जुन तरिकाले अगाडि बढिरहनु भएको थियो त्यही हिसाबले नै हाम्रो मागहरू नै सम्बोधन हुने भएको भएर उहाँहरूलाई नै हामीले हाम्रो प्रतिनिधिको रूपमा बुझ्यौँ।
आन्दोलन लगभग साँझसम्म भइसक्दाखेरि सेनापतिबाट एउटा नोटिस आयो, यो आन्दोलनको स्टेक होल्डर दुर्गा प्रसाद र रासोपा पनि भनियो। तर जेनजीको त्यस्तो खासै खुलेर प्रतिक्रिया जुन आउनुपर्ने हो आएन। तर जेनजी समूह जुन वार्तामा हुनुहुन्थ्यो त्यो समूह चाहिँ बाहिरिएको भन्ने खालको समाचारहरू तत्काल आए। र अहिले के पनि भएको छ भने वास्तविक जेनजीको जुन प्रतिनिधित्वहरू थिए उनीहरू लगभग गुमनामै छन्, सोसियल मिडियामै छैन, खुलेर नै आएका छैनन्। र अहिले जुन समूहले प्रतिनिधित्व गरिराखेको त्यो एकदम सानो समूहले मात्रै गरिराखेको छ भन्ने खालको तर्क आएको छ कि तपाईँको विश्लेषण के छ?
मलाई त नतिजा कस्तो आयो भन्ने कुराले मात्र म अलि बढी चिन्तित थिएँ होइन। र नतिजा मेरो लागि चाहिँ एकदमै सकारात्मक आयो, त्यस कारणले गर्दाखेरि म खुसी छु। र यो अवस्था लिएर आउन कसले बढी सक्रियता देखायो, को बढी मिडियामा आए, कसको बढी धेरै चर्चा भयो भन्दा पनि अन्तिममा हामी कहाँ पुग्यौँ भन्ने कुरा हो नि त होइन। हामी सही डिरेक्सनमा छौँ अहिले होइन, जिरोबाट सुरु गर्दैछौँ होला, आज हामी एकमा पुग्यौँ होला, तर हामी त 100 पुग्नु छ नि त होइन। यसको लागि आज एक दुई दिनमा होइन यो खालको मैले पनि गरेँ अथवा उसले पनि गर्यो, यसले गरेको होइन भन्ने खालको विवादमा अल्झिराख्ने छुट हामीलाई छैन कि। अब त कर्म गर्ने समय हो नि त। त्यतिखेर यति धेरै भ्रामक समाचारहरू आइराखेका थिए, हरेक समाचारलाई हामीले विश्वास गर्न थालेको भए आज सायद यो नतिजा आउँदैन थियो होला कि।
त्यो भनेको आन्दोलन भाड्नको लागि थियो भन्नु खोज्नु भएको,
यस्तो छ जस्तै सकारात्मक हुनुपर्ने समय थियो नि त, होइन सकारात्मक हुनुपर्ने समय थियो र हामी अलिक बढी फोकस हाम्रो गोलप्रति हुन जरुरी थियो होइन।
गिजोल्नको लागि।
जुन चिजले त्यो हाम्रो गन्तव्य लक्ष्यलाई प्राप्ति गर्नको लागि बाधा अडचनहरू सिर्जना गर्छन् त्यो चिजमा किन बढी ध्यान दिने होइन। अहिले जस्तै सुदन गुरुङको नामहरू आइराखेको छ होइन, उसको नाममा चाहिँ विभिन्न किसिमका आलोचना गर्ने अथवा भ्रामक सन्देशहरू छर्ने काम भइराखेको छ।
दार्जिलिङका हुन् भनेर आयो होइन दिनभरि त।
हो कता कता के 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 हो होइन, उसले यताउता आइएनजीहरूबाट पैसा लिएर काम गर्यो, यो सबै आवश्यक थियो र त्यो बेलामा होइन। उसको हिसाब किताब त होला नि त, समयले त गर्ला उसको हिसाब किताब, तर त्यो बेलामा तत्काल आवश्यकता के थियो त होइन। हामीलाई त शान्ति चाहिएको थियो नि त। राति त्यो राति जुन एक दिन अगाडिको राति छ त्यो रात त हामी सुत्न सकेका थिएनौँ, सम्भवतः सिङ्गो देश सुत्न सकिराखेको थिएन होला कि होइन। त्यो शान्तिको लागि, त्यो स्थायित्वको लागि पनि हामी एउटा कन्क्लुजनमा त पुग्नुपर्ने थियो। त्यो भएको भएर पनि मैले ती यावत कुराहरूलाई त्यति धेरै ध्यानमा राखिनँ। अब कसले गलत गरे कसले सही गरे भन्ने खालको लेखाजोखा गर्ने बेला त बल्ल आउँदैछ होइन। अब निर्वाचन होला, निर्वाचनपछि पनि हामीले थुप्रै कामहरू गरेर देखाउनु पर्नेछ, ती सबको हिसाब त हुन्छ नि।
डिस्कस लाइभ म पनि सुनिराखेको थिएँ यही स्टुडियोमा बसेर। केही विचार सबैको हुन्छ नि, त्यो संस्थागत हुन्छ हुँदैन भोलिको कुरा भयो। तर जेनजी समूहमा प्रतिनिधित्व गर्ने केही को अथवा सोसल मिडियामा आएको जस्तो केही कुराहरू, जस्तो सङ्गठन बनाउने कुराहरू होइन, सङ्गठित हुने कुराहरू, अनि यो दलहरू काम छैन भन्ने खालको भाष्यहरू जसरी बहस भइराखेको छ नि, तपाईँलाई के लाग्छ यो पुराना जति सबै गलत नै हुन्, अब नयाँ आउने चाहिँ सबै ठिक हुन्छन् भन्ने हुन्छ? नयाँ पनि त दलकै रूपमा आउने होला नि त, चुनावमा सहभागी हुन अथवा स्वतन्त्र रूपले पनि आउने होला नि होइन। अनि नयाँ आउने दलहरू सबै राइट हुन् र पुराना दलहरू पुरै काम नलाग्ने बेकममा हुन्। सङ्गठन सङ्गठित हुनु हुँदैन, कर्मचारीको सङ्गठन हुनु हुँदैन, पत्रकारको सङ्गठन हुनु हुँदैन, शिक्षकको सङ्गठन हुनु हुँदैन भन्ने खालको बहस पनि चलिरहेको थियो। सोसल मिडियामा पनि छ यो धेरै पहिला केही समयदेखि चलि नै राखेको छ। केही नयाँ भन्ने पार्टीहरूले पनि यो संसदमा पनि बहस गरेको सुनेको थिएँ। सबैभन्दा उन्नत लोकतन्त्र, गणतन्त्र र नागरिक सर्वोच्चता भनेको त नागरिकले खुलेर बोल्न पाउने, बहस गर्न पाउने, सङ्गठित हुन पाउने, पार्टी खोल्न पाउने, कम्पनी खोल्न पाउने, व्यवसाय गर्न पाउने हो नि त होइन। यस्तो खालको बहसले सही अवतरण गर्छ होला?
हजुरले भन्नुभएको कुरा एक तरिकाले त सही नै हो होइन। पार्टीहरू चाहिन्छ, तर सही नियतसहितको पार्टी चाहियो नि त होइन। र अर्को कुरा सङ्गठन
पार्टी भन्दैन सङ्गठितै किन हुने, सङ्गठित देशको लागि सबै एकजुट हुनु भन्ने खालको छ नि। यो त कहिले पनि थिएन त होइन। टोल विकास समितिमा टोल सुधार समितिको अध्यक्ष चयनमै कति मतभेद हुन्छ, भोटिङै गर्नुपर्ने हुन्छ होइन।
हो।
एउटा क्लासमा मोनिटर छान्ने बेलामा 1देखि 10कै कुरा गरौँ न, मोनिटर छान्ने बेलामा त्यहाँ नै छानिन्छ, भोटिङै शुद्ध हुन्छ भने अब 21औं शताब्दीको पनि एक चौथाइ त हामीले भोगिसक्यो, 2025मा हामी छौँ होइन। यो अवस्थामा आएर सङ्गठन चाहिँदैन, देश बनाउन लागि सबै स्वतन्त्र भएर बस्नुपर्छ भन्ने खालको बहसले अर्थ राख्ला र?
यस्तो हो, मैले भन्न खोजेको चाहिँ अर्गनाइज हुनु नराम्रो होइन है, अर्गनाइज हुनुपर्छ, तर कुनै स्वार्थ भित्र मात्रै सीमित रहेर अर्गनाइज हुनु भनेको फेरि गलत हो है। जस्तै मैले पनि एउटा संस्थाको नेतृत्व गरिराखेको छु। मेरो संस्थाको उद्देश्य भनेको सामाजिक सेवा, एडभोकेसी, पैरवी गर्ने हो होइन। तर मैले गरिराखेको पैरवी कुनै व्यक्ति विशेष हुनु भएन, कुनै जात विशेष हुनु भएन, धर्म विशेष हुनु भएन, अथवा निहित स्वार्थ बोकेर, कसैको निहित स्वार्थ बोकेर संस्था अगाडि बढाउन थाल्यो भने त्यो संस्था कहीँ पुग्दैन होइन। जस्तै सङ्गठन के के कुरामा जरुरी छ त, त्यो चिजहरू चाहिँ हामीले इभ्यालुएट गर्न जरुरी छ। हरेक कुरामा राजनीति मात्रै छिराएर त हुँदैन नि त होइन। विद्यार्थीहरूको हकहितको लागि पार्टीकै सङ्गठन हुनुपर्छ भन्ने छ र होइन। स्टुडेन्ट्सहरूको धेरै किसिमका अर्गनाइजेसन्सहरू हुनसक्छ नि त होइन। विद्यालयभित्र कुनै सामाजिक काम गर्नलाई स्टुडेन्ट्स क्लब खोलौँ होइन, युनियन किन खोल्ने, जरुरी छ र छैन नि त। त्यो भएको भएर कुन ठाउँमा आवश्यक छ, कुन ठाउँमा आवश्यक छैन। जस्तै हामीले विद्यालयभित्र पार्टीको कुनै एउटा भातृ सङ्गठन खोल्दै गर्दाखेरि उसले सामाजिक काम मात्रै गर्ने हो र विद्यार्थीको हकहितको लागि मात्रै काम गरेको छ र भित्र त राजनीति पनि भएको छ नि त, हामीले देखेका छौँ।
उसले आफ्नो पार्टीको लागि पनि काम गर्छ।
हो, एउटा टी सर्टको नाममा त्यहाँ झगडा भइराखेको छ होइन, एउटा नाराको नाममा झगडा भइराखेको छ, कुन भित्तामा कुन पार्टीले पेन्ट गर्ने भनेर झगडा भइराखेको छ। यो यावत विषयहरूले बेथिति मात्रै लिएर आउँछ कि त्यो भएको
भनेको सुध्रिनु पर्यो, सकिनु भएन होइन त, सुध्रिनु पर्यो होइन।
सकिनु चाहिँ भएन, सुध्रिनु चाहिँ
सङ्गठनहरू या विचारहरू सकिनु भएन, विचार सक्यो भने त शून्य भयो नि, तर सुध्रिनु चाहिँ पर्ने होला नि होइन।
त्यसको त कुनै विकल्पै छैन नि। अब त सुध्रिनु बाहेकको कुनै विकल्पै छैन।
अब जुन रूपले जेन्जीले आह्वान गरेको थियो त्योभन्दा अनपेक्षित परिणाम जेन्जीले प्राप्त गर्न सफल भएको छ। त्यो प्राप्ति भनेको सिङ्गो देशका लागि हो नि त, त्यो एउटा समूह जेन्जीका लागि मात्र होइन, सिङ्गो देशले एउटा नयाँ अवसर प्राप्त गरेको छ। यो अवसरको सही अवतरण हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ? नेगेटिभ कुरा नगरौँ भन्नुहुन्छ, हाम्रो फेरि पेसा नै यही भएको भएर कहीँ अलिकति शङ्काको सुविधा पनि राख्न पनि बाध्यता पनि छ नि त हाम्रो पेसामा। हामीले भोगेको जम्मा अस्ति भर्खरै 65-63को आन्दोलनपछि संविधान लेख्ने बेलामा संविधान सभाको निर्वाचन ताका देखेको विवाद, त्यो बेलाको त्यति बेलाको हिंसा अहिले पनि मस्तिष्कमा छ। दुई दुईचोटि संविधान सभाको निर्वाचन भएपछि मात्रै 8 वर्ष लगाएर बल्ल संविधान लेखियो। त्यति धेरै मतभेदहरू थिए। अब 6 महिनापछि हुने निर्वाचनमा सही तरिकाले सेफ ल्यान्ड भएरै 6 महिनापछि निर्वाचन हुन्छ भन्नेमा तपाईँ त ढुक्क हुनुहुन्छ, तर त्यसको सजिलै पछिल्लो घटनाक्रम या हिजो अस्तिका इतिहासहरू हेर्ने हो भने त्यति सहज देखिँदैन। भू राजनीतिक परिवेशको हिसाबले पनि ठुला ठुला दुई छिमेकी राष्ट्रहरू छन् र उनीहरूको इन्ट्रेस्ट हरेक सरकारमा हरेक व्यक्तिहरूमा उनीहरूले खेल्ने गरि नै राखेका छन्। त्यो हुनाले आन्दोलनको नेतृत्व लिएर जस लिएको जेन्जीले अबको अभियान कसरी चलाउँछ होला अथवा चलाउनु पर्छ होला यो समूहले?
यो अलिक जटिल खालको प्रश्न पनि भयो होइन।
हो।
र जस्तै 6 महिनापछि जुन निर्वाचन हुने कुरा छ, अहिले त सबैभन्दा पहिला त कति यो टेक्निकल विषयहरू छ नि होइन, जस्तै संविधानको कुराहरू अनि यो संसद विघटनका कुराहरू, यो प्रतिनिधि सभा विघटनका कुराहरू।
अथवा अहिले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख त्यो त संविधान संशोधनबाटै आउनुपर्ने होला, अथवा निर्वाचन प्रणालीको जुन तरिका छ समानुपातिक नराख्ने भन्ने कुरा उठिराखेको छ, सवाल उठिराखेको छ।
ओहो,
त्यो त फेरि संविधान संशोधन बिना यता यो अहिले मौजुदा संविधानभन्दा बाहिर गएर त गर्न सकिने कुरा छैन।
सकिँदैन। हो,
यही विषयमा मैले यहाँलाई जोड्न खोजेको।
जस्तै मैले अघि भन्न खोजेको कुरा चाहिँ कस्तो भने कति जेन्जीहरूलाई यी टेक्निकल विषयहरू थाहा हुँदैन, थाहा थिएन पनि होइन। र जेन्जीका मात्रै कुरा होइन, कति जेनवाईलाई पनि यो विषयहरूमा थाहा छैन।
थाहा छैन,
त्यही भएर सायद हामीले हो त नि, त्यही त
होइन जनप्रतिनिधिलाई थाहा छैन। मलाई यो पनि थाहा छैन नि, निर्वाचित समानुपातिक या प्रत्यक्ष निर्वाचित सांसदलाई पनि थाहा छैन नि संसदीय अब व्यवस्थाको विषयमा।
त्यही त त्यही भएर हामीले अहिलेको नेतृत्व सुशीला कार्की जस्तो अनुभव बोकेको व्यक्तिलाई जानुपर्छ भन्ने हिसाबले नै सुरुदेखि नै पैरवी गरिराख्यौँ होइन। र हामीलाई विश्वास छ उहाँले एउटा सेफ ल्यान्डिङ गराउनुहुन्छ भन्ने खालको विश्वास छ। र कति कुराहरू हामीले सिक्न जरुरी छ है, यो बिचमा, यो 6 महिनाको बिचमा कति कुराहरू सिक्न जरुरी छ, आफूले आफूलाई परिवर्तन गर्न जरुरी छ र आफूले आफूलाई तयारी पनि गर्न जरुरी छ होइन। अब हाम्रो दायित्व, हाम्रो जिम्मेवारी हो। हाम्रो बुवा काकाहरू चाहिँ कुनै पार्टीमा आबद्ध रहेर त्यो पार्टीको नकारात्मक कुरालाई पनि सही हो भन्दै हिँडिरहनु भएको छ भने उहाँहरूलाई खबरदारी गर्ने जिम्मा हाम्रो हो। र हामीले अबको निर्वाचनमा जुन प्रतिनिधि गर्दै, हाम्रो प्रतिनिधि गर्दै व्यक्ति पठाउँछौँ होइन, उहाँहरू सही हुनुहुन्छ या हुनुहुन्न त्यो विषयको पनि हिसाब किताब गर्ने अथवा सही व्यक्तिलाई समर्थन गर्ने, खराब व्यक्तिहरूको चाहिँ होइन उहाँहरूलाई सकभर हामीले निषेधित गर्ने हिसाबले नै अगाडि बढ्नुपर्ने हुन्छ। र यो यात्रा भने सहज छैन होइन, निकै नै गाह्रो अप्ठ्यारो छ। र यो त्यही त म अझै पनि एकदमै धेरै कन्फ्युज छु कसरी अगाडि बढ्ने होइन, के गर्दा फेरि सम्भव होला त। यत्रो दुःख गरेर लिएर आएको परिवर्तन फेरि हामीले कुनै गल्ती गरिदियौँ भने के थाहा हामीले देखेको सपना, हामीले चाहेको सपना फेरि तुइने पो हो कि होइन। सबैजनामा त्यो एउटा टेन्सन चाहिँ छ। तर हेरौँ, 6 महिना समय धेरै लामो समय पनि होइन। अहिलेदेखि नै, आजदेखि नै, यतिखेरदेखि नै हामीले आफ्नो दिमागमा यति एउटा कुरा सेट गरेर अगाडि बढ्न सकियो भने सम्भवतः राम्रै मान्छे जानुहुन्छ, हामीले चाहेको संविधान संशोधनको विषय उहाँहरूले सम्बोधन गर्नुहुन्छ र जुन खालको मागहरू अहिले जेनजीको तर्फबाट अगाडि आइराखेका छन् ती मागहरू सम्बोधन हुन्छ जस्तो चाहिँ मलाई विश्वास छ।
म अब अहिले चलिराखेको विश्लेषण धेरै थरीको धेरै विश्लेषण छ, यो देश बाहिरको विश्लेषण त म अहिले तपाईँलेसँग सेयर गरिनँ। इन्टरनल कङ्ग्रेस र एमालेको महागठबन्धन थियो 2/3 सहितको, र यसमा नेकपा माओवादी केन्द्रलाई सरकार गिराउनु पर्ने थियो। त्यसमा साथ दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारको विपक्षमै थियो र अरू दलहरू पनि विपक्षमा थिए। अनि दुर्गा प्रसाईको पछिल्लो अभियान र केही राजावादी दलहरूको अथवा राज संस्था समर्थकहरूको पनि सरकारप्रति वृत्ति यो सरकार चाहिएको थिएन र जेनजीले आह्वान गर्यो र सरकार गिराउने यही मेसो हो, यही मेलो हो भनेर घुसपैठ गरे अनि जेनजीको ढाडमा टेकेर सरकारको टाउकोमा हाने भन्ने खालको विश्लेषण पनि गर्छन्। नत्र यति सहज रूपले परिवर्तन आउँथेन। उनीहरूले एकसाथ तोडफोड गरे र यो प्री प्लानिङ थियो। संविधान सभा प्रतिनिधि सभा भवनभित्र छिर्ने भन्दा अगाडिसम्म प्रहरीले केही पनि गरेन, भित्र छिरेपछि ताकी ताकी त्यो पनि खालि विद्यार्थीलाई मात्रै गोली हान्यो। त्यो चाहिँ प्लानिङमा थियो, प्रहरीभित्र पनि घुसपेट गरेर प्लानिङमा थियो र सोमबार त्यति गर्न सकेपछि मङ्गलबार सत्ता परिवर्तन गर्न सकिन्छ भन्ने थियो। त्यो कारणले चाहिँ जेनजीलाई प्रयोग गरेको हो। यो हुनेवाला केही पनि छैन। फेरि 6 महिनापछि यही पुराना दलहरूले नै हाबी हुन्छन् र उनीहरूले नै अरू सबलाई पाखा लाउँछन् भन्ने खालको बहस पनि आइराखेको छ। सायद तपाईँ पनि यसमा अनभिज्ञ हुनुहुन्न, यसमा तपाईँको आफ्नो धारणा के छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन है, किनभने कसैले हामीलाई प्रयोग गरेको जस्तो चाहिँ मलाई महसुस हुँदैन। त्यो म किन भनिराखेको छु भने जुन खालको अभियान हामीले अगाडि बढायौँ चितवनमा, त्यसमा कसैको कुनै स्वार्थ थिएन है। र हामीले जे जे गऱ्यौँ नि त्यो हामीले सबैजना मिलेर होइन, सबैजनाले एकअर्काको राय बुझेर एउटा निचोडमा पुगेको र त्यहाँ कोही पनि प्रभावित हुनुहुन्थेन है। त्यहाँ कुनै राजनीतिक दलबाट प्रभावित हुनुहुन्थेन, कसैलाई आएर कसैले नकारात्मक तरिकाले चाहिँ सजेस्ट गरिराखेको भन्ने कुराहरू पनि थिएन। हामी त
मैले जेनजी समूहलाई भनेको जेनजी समूहको आन्दोलनमा त्यसरी यो समूहहरू प्रवेश गरे भन्न खोजेको।
हो होइन, कसैले परिचालित गरेर गरेको भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ होइन। होला उनीहरू एकदमै मनैदेखि पवित्र विचार लिएर पवित्र सोच लिएर अगाडि बढेका चाहिँ पक्कै हुन्। आन्दोलन सुरु भइसकेपछि सायद यसलाई कसैले अवसरको रूपमा लिएर यसको दुरुपयोग गरेको भने हुनसक्छ। तर यो भन्दैमा भोलि गएर उनीहरूले चाहेको जस्तै हुन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन है। किनभने अब त सचेत छौँ नि त हामी, हरेक व्यक्ति सचेत छ। अहिले त जेनजी मात्रै होइन कि जेनजीका अभिभावकहरू पनि सचेत हुनुहुन्छ होइन। पहिलो दिन जुन खालको घटना घट्यो त्यसपछिको दोस्रो दिनको घटना भनेको उहाँहरूको अभिभावकहरूको आक्रोशले गर्दाखेरि त्यो एउटा नतिजा निक्लिएको हो नि त होइन। त्यहाँ अभिभावकहरू पनि त सहभागी हुनुहुन्थ्यो, जेनजीहरू एकदमै कम सहभागी हुनुहुन्थ्यो। तपाईँलाई कतिको विचार गर्नुभयो होइन। र त्यो हुँदै गर्दाखेरि उहाँहरूको मनभित्र कुनै पाप छैन है, कसैले उहाँहरूलाई अब चाहिँ प्रयोग गर्न सक्छन् होइन। इभन मैले फेसबुकमा पनि अहिले देखिराखेको छु, कुनै राजनीतिक पार्टीले पालन पोषण गरेका व्यक्तिहरू अहिले म जेनजी हो भन्दै, हो जेनजी हो, म यो मन्त्रालय लिनुपर्छ, म यसको लागि डिजर्भ गर्छु, सो घोषित के होइन, आफैले घोषणा गरेर अगाडि आइरहनु भएको छ।
फोटो भिडियोहरू भाइरल भइरहेको छन्। हो।
अनि सर उहाँका पार्टीका मान्छेहरूले त्यसलाई सेयर गरिरहेछन्, अबको जेनजीको नेतृत्व यसले गर्नुपर्छ होइन। अब जेनजीहरू निकै सचेत हुन पर्ने आवश्यकता छ। उसको हिस्ट्री जन्मदेखि अहिलेसम्मको उसको कर्म त्यो सबै केलाएर मात्रै उसलाई हामी नेतृत्वमा पठाउँछौँ होइन। र जो मान्छे कुनै पनि समय कुनै पनि पार्टीको लाभ लिएर होइन, कसै कुनै नेतासँग फोटो खिचाएको भरमा आफूलाई सामाजिक समाजसेवी घोषणा गर्ने मान्छेहरू होइन, अनि पार्टीका नेताहरूको घर गई गई होइन एकदमै सफल व्यवसायीको रूपमा परिणत भइराखेका मान्छेहरू होइन, उनीहरूको सिफारिसमा लाभ लिइरहेका मान्छेहरू ती सबै निषेधित हुनेवाला छन् होइन। उनीहरूको त्यही त मैले भने नि, अहिले यो इन्टरनेटको जमाना छ, एआईको जमाना छ, सबै कुराहरू उसको सामाजिक सञ्जालमा स्टोर भएर बसिराखेका छन् नि त। एक एकको नालीबेली त आउँछ फेरि त्यसमा होइन। त्यो भएको भएर पनि अबको युवाहरू सचेत भइसकेका छन् कि होइन। भोलिको हिजोको दिनमा हामी रमाइलो गर्न धेरै समय खर्च गर्थ्यौँ होला, खेल्नलाई धेरै समय खर्च गर्थ्यौँ होला, क्रिकेट लगायत अरू अरू खेलहरूमा होइन हामी धेरै आफ्नो टाइम इन्भेस्ट गर्थ्यौँ होला। तर अब हाम्रो टाइमको मोर देन 80% यो कुराहरूमा चाहिँ इन्भेस्ट गर्दैछौँ कि, र त्यसको लागि सबै युवाहरू तयार हुन जरुरी छ।
हुन्छ, हामीले यो पछिल्लो विषयमा छलफल गर्न पायौँ। यो छलफल ताजा घटनाक्रम भएको हुनाले अझै हामी पूर्ण रूपले अहिले गरेका छैनौँ। फेरि फेरि हामी भेटघाट गरिहाल्छौँ स्टुडियोमा। स्टुडियोमा आइदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ।
हुन्छ, एकदमै धेरै धेरै धन्यवाद। म वास्तवमै अब कति राजनीतिक कुराहरू हुन्छ नि, अब सामाजिक काम गरिराखेको मान्छेहरूलाई राजनीतिका विषयवस्तुहरू त्यति धेरै नजिकबाट थाहा नहुन पनि सक्छ। यद्यपि अहिलेको यो माहौलले गर्दाखेरि मैले जे जति बुझ्न सकेँ होइन, जे जति अनुभव गरेँ त्यो आफ्नो विचारहरू अनुभवहरू राख्ने यो अवसर दिनुभयो, एकदमै खुसी लाग्यो। र भोलिको दिनमा त पक्कै पनि अझै धेरै बृहत तरिकाले हामी बहस गरौँला। यो अवसरको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद छ।